हामी सदर थानामा छौँ र आज सिटिजन एक्सन पार्टीको केही महिना अघिदेखि सिटिजन एक्सन पार्टीको युवा परिषदले, युथ काउन्सिलले सुरु गरेको जुन एउटा अभियान थियो पेन्सन not position भन्ने, जसमा हामीले जति पनि सिक्किमका ग्रेड ए अनि ग्रेड बीको अफिसर्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई जो जसलाई पनि सरकारले रिइम्प्लोइमेन्ट अथवा एक्सटेन्सन दिनुभएको थियो उहाँहरूलाई सिक्किममा त्यसरी रिटेन गरेर एक्सटेन्सन दिएको छ। र यसको विरुद्धमा सिक्किमको युवाहरूले मौका पाउँदैन, सिक्किमको युवाहरूको भविष्यसँग खेलवाड हुँदैछ भनेर सिटिजन एक्सन पार्टीले यो मुहिम थालेको थियो। र आज यसै मुहिमको अन्तर्गत हामी सिटिजन एक्सन पार्टीको युथ काउन्सिलको जेनरल सेक्रेटरीको नेतृत्वमा, जेनरल सेक्रेटरी श्री दिवस गुरुङको नेतृत्वमा हामी पार्टीको मेमोरेन्डम लिएर उहाँहरूले सिक्किमको हितको लागि, सिक्किमको युवाहरूको भविष्यको लागि स्टेप डाउन गरिदिया जाओस् भनेर हामी अनुरोध गर्नु त्यहाँ पुगेका थियौँ। र त्यहाँ पुग्दाखेरि हामी 12जना पार्टीको 12जनाको टोली त्यहाँ पुगेको थियौँ र त्यसको नेतृत्व श्री दिवस गुरुङले गर्नुहुँदै थियो। र हामीले एकदमै सबै त्यहाँ अफिसमा जति पनि फर्मालिटिजहरू हुन्छ, अफिसमा कसरी तपाईँको एन्ट्री गर्नुपर्ने त्यो जम्मै हामीले पूर्ण रूपमा पुरा गर्दै हामी अफिसमा पसिसक्दा त्यहाँनिर हामीलाई गाइड गर्ने पनि भिजिलेन्स डिपार्टमेन्टकै एकजना स्टाफ हुनुहुन्थ्यो। उहाँले नै कन्सर्न व्यक्ति, जो व्यक्तिसँग हाम्रो आज भेटघाट थियो उहाँसँग पुऱ्याएर अनि बादमा आएर हामीले चाल पाउँदाखेरि भिजिलेन्स डिपार्टमेन्टको सुप्रिन्टेन्डेन्ट अफ पुलिस एसपीले सिटिजन एक्सन पार्टीको आज जुन टोली त्यहाँ पुगेको थियो हाम्रो विरुद्ध सदर थानामा एफआइआर गरेको छ। र त्यो एफआइआरमा दिवस गुरुङ अनि 11 अदर्स भनेर एक्युजको नाममा 11 दिवस गुरुङ एन्ड 11 अदर्स भनेर उहाँले त्यसरी एफआइआर गर्नुभएको छ। र अहिले दिवस गुरुङलाई पुलिसले हिरासतमा लिइसकेको छ र पुलिसले उहाँलाई पक्राउ गरेको छ। र हामी विशेष सिटिजन एक्सन पार्टीको टोली आज जो जो पनि भिजिलेन्स गएको थियौँ हामी सबैजना यहाँ छौँ। र हामी जुन भिजिलेन्सले एफआइआर लगाएको छ त्यो एफआइआर एकदमै बेबुनियाद एफआइआर हो। र सरकारले कहीँ पनि तपाईँहरूले हेर्नुपर्दा विपक्षमाथि सरकारले है तपाईँको पुलिसको तन्त्रलाई प्रयोग गरेर एफआइआर केस कोर्ट गर्ने यो कुनै नयाँ कुरा होइन र यसमा कुनै अचम्म हुने पनि कुरा छैन। तर विशेष हामी सिक्किमको जनतालाई यो भन्न चाहन्छौँ कि यो जुन दमनकारी सरकार एसकेएम पार्टीको सरकार सिक्किममा चलिरहेको छ, केही दिन अघि मात्र मुख्यमन्त्रीले विपक्षको हामी कुरा सुन्दैनौँ, हामी किन एक्सटेन्सन नदिनु, हामी दिन्छौँ, हामी जो जसलाई मनपर्छ हामी रिइम्प्लोइमेन्ट दिन्छौँ भनेर उहाँले धम्कीपूर्ण भाषण गर्नुभएको थियो। र त्यो धम्कीको 2 दिन बाद लगत्तै पेन्सन not position अभियानको टोलीमाथि यसरी पुलिस विभागको भिजिलेन्स डिपार्टमेन्टको काम चाहिँ करप्सनलाई रोक्नु। सिक्किममा कतिको करप्सन हुँदैछ है तपाईँको अहिले हामीले हेर्नुपर्दा सिक्किम इन्डियाको सबैभन्दा करप्ट स्टेटहरूमा आउँछ। तर भिजिलेन्स डिपार्टमेन्टले करप्सन गर्ने व्यक्तिहरूलाई, करप्ट मान्छेहरूलाई नपक्रेर आज सिटिजन एक्सन पार्टीको जो व्यक्तिहरू है कानुनलाई मानेर न्यायपूर्ण ढङ्गले कानुनलाई मानेर एकदम लिगल्ली आफ्नो कुराहरू राख्नु जाँदाखेरि यसरी फरेब लगाएर षड्यन्त्र गरेर एफआइआर गरेको छ। र त्यो एफआइआरको विरुद्धमा हामी छौँ र हामी पुलिससँग है जो जसको नाममा एफआइआर भएको छ हामी सबै यहाँ उपस्थित भएको छौँ र हामी सबैजना अहिले गएर हाम्रो नाम जो जो पनि आज त्यहाँ गएको थियो हामी पुलिसलाई दिनेछौँ। र यो एफआइआरले हामी कतै हामी हल्लिँदैनौँ। यसलाई हामी सिटिजन एक्सन पार्टीको कार्यकर्ताहरू यो हामीले एउटा उपलब्धिको रूपमा हामी लिन्छौँ। किन भन्दा जनतालाई अन्याय हुँदै गर्दा, जनतामाथि दमन हुँदै गर्दा, हामीले आवाज उठाउँदा हामीमाथि यसरी तपाईँको व्यवस्थालाई प्रयोग गरेर, सिस्टमलाई प्रयोग गरेर हामीमाथि एफआइआर एउटा त होइन हजारवटा एफआइआर लाउँदा पनि हामी पछि हट्ने छैन। यो तमाम सिक्किमको युवाहरूलाई, सिक्किमको जनताहरूलाई हामी भन्न चाहन्छौँ र यस्तो एफआइआरहरूसँग हामी कदापि डराउँदैनौँ। र अहिले हामी विशेष यहाँ आएका छौँ र यसको बादमा लिगल के के गर्नुपर्ने हामी त्यो पार्टीको तर्फबाट हामी गर्छौँ। तर यो आजको एफआइआर जुन चाहिँ एकदम फरेबको एफआइआर हो, भिजिलेन्स डिपार्टमेन्टलाई सरम आउनुपर्ने। भिजिलेन्स डिपार्टमेन्टको अफिसर जो जो पनि छ तपाईँले तपाईँहरूको जिम्मेवारी ननिभाएर यसरी सरकारको दबाबमा आएर यसरी एफआइआर गर्नु भनेको त्यो लाजमर्दो कुरा। तपाईँले एकदम हामी है तपाईँहरूमाथि हामीलाई एकदम माया लाग्छ, तपाईँहरूको जुन व्यवस्था छ, तपाईँहरूमाथि जुन तरिकामा प्रेसरको अन्डरमा तपाईँले काम गर्नुभएको छ यो राम्रो कुरा होइन। तर सिक्किमको जनतालाई हामी यति नै भन्न चाहन्छौँ, सिटिजन एक्सन पार्टीको योद्धाहरू, सिटिजन एक्सन पार्टीको युवाहरू सरकारसँग किन्चित पनि हामी डराउनेवाला छैनौँ। यस्तो एफआइआर एरेस्ट जति नै गर्दा पनि हाम्रो अभियान पेन्सन not position अनि सिक्किमको जनतालाई न्याय दिने जुन हाम्रो पार्टीको अडान छ त्यो अडानमा हामी अडिग भएर बस्नेछौँ।
तपाईँहरूको यो पेन्सन भन्ने जुन चाहिँ उयो छ है, अब तपाईँहरूको अहिले यस्तो सिचुएसन आइरहेको छ होइन, तर पनि के तपाईँहरूले यो कन्टिन्यू गरेर अरू रिटायर्ड अफिसर्सहरूकोमा पनि जानुहुन्छ कि जानुहुन्न? अनि यो तपाईँलाई किन चाहिँ तपाईँले चाहिँ यो लाग्छ चाहिँ अब सरकारले नै गरेको हो भनेर चाहिँ तपाईँले कसरी भन्नुहुन्छ?
होइन, अब जसरी सिक्किममा एसकेएम पार्टीको सरकार, जुन सरकार आउनुभन्दा अगाडि रेगुलर तपाईँको रिइम्प्लोइमेन्ट अनि एक्सटेन्सनको विरोधमा आएको सरकार, यो सरकारले 2018मा एउटा मार्च पनि निकालेको, गभर्नर हाउससम्म एसकेएम पार्टीले चाहिँ एक्सटेन्सन र रिइम्प्लोइमेन्ट सिक्किममा बेसी भयो भनेर उहाँहरूले एउटा मार्च निकालेर त्यतिखेर गभर्नरलाई मेमोरेन्डम बुझाएको। अनि एक्सटेन्सनको विरोधमा आएको पार्टी सरकारमा पुगेर आज देशमा सबैभन्दा बेसी एक्सटेन्सन अनि रिइम्प्लोइमेन्ट सिक्किम सरकारले दिँदैछ। हामीले यसको सुरुवात नै सिक्किमको क्याबिनेट सेक्रेटरी श्रीमान भिबी पाठक, जो चाहिँ चिफ सेक्रेटरीबाट रिटायर भएर पनि उहाँलाई नपुगेर अहिले cabinet secretary cum chief administrator भएर बस्नु भइरहेछ, हामीले उहाँकोबाट थालेको थियौँ। अनि यसले सिक्किमको युवाहरूलाई अन्याय हुँदैछ। सिक्किमको काबिल ब्युरोक्रेटहरू, काबिल अफिसर्सहरू, जो अफिसर्सहरूले सिक्किमलाई साँच्चै तपाईँको इमान्दारितापूर्वक जसले पनि सेवा गर्नुहुँदैछ, उहाँहरूलाई अन्याय हुँदैछ नि त। किन भन्दा एकजना तपाईँको टपको ब्युरोक्रेटलाई रिटेन गर्दा, एकजना तपाईँको टुप्पाको है अधिकारीलाई त्यसरी रिइम्प्लोइमेन्ट दिँदाखेरि मुनिको जो जो पनि सबोर्डिनेट हुन्छ, सबोर्डिनेट अफिसरहरू हुन्छ, उहाँहरूलाई अन्याय भइरहेको छ। त्यस कारणले गर्दा हामीले अभियान थालेको हौँ र यो अभियानमा हामी प्रत्येक हरेक डिपार्टमेन्टका हामी अफिसमा जानेछौँ। भिजिलेन्सको आज दुईजना अफिसर्सहरू भाग्नु भएको थियो, तपाईँहरूको हामी फेरि पनि है एक दुई दिन बादमा हामी तपाईँहरूको डिपार्टमेन्टमा फेरि पनि आउँछौँ। तपाईँलाई हामीले जतिवटा एफआइआर गर्दा पनि हुन्छ र यो सरकारकै षड्यन्त्र हो। किन भन्दाखेरि जसरी मुख्यमन्त्रीज्यूले अत्तालेर होइन विपक्षको कुरै सुन्दैनौँ हामी, विपक्षले भनेको केही पनि हुँदैन भनेर भन्नुहुँदै थियो, त्यसको लगतै दुई दिन बादमा एफआइआर हुनु भनेकै यो काहीँ न काहीँ सरकारले उहाँहरूको यो जुन काम छ, यो काम चाहिँ जनताको अगाडि उदङ्गो हुन्छ, जनताको अगाडि उहाँहरूको असली चरित्र सिटिजन एक्सन पार्टीले सामु ल्याउँदा उहाँहरू अत्तालेर निराश भएर हताश भएर उहाँले लिएको यो कदम हो।
यो जुन चाहिँ अब रिटायर्ड अफिसर्सहरू छ है, उहाँहरूलाई किन राखेको जस्तो लाग्छ तपाईँलाई? यो पोलिटिकल गेमकै लागि राखेको होला सरकारले?
अभियसली जो जो पनि आज रिटायरमेन्टको बादमा पनि त्यो कुर्सीमा बस्दैछ उहाँहरूलाई सरम आउनु पर्ने हो नि त। किन भन्दाखेरि रिटायरमेन्टको पनि त एउटा नर्म्स हुन्छ नि त, यो संसारभरि नै चल्ने हो नि त। एउटा सर्टन एज पुगिसकेपछि उहाँहरूले आफ्नो तपाईँको करियर पुरा गरेपछि त उहाँहरूले त एकदमै है आफ्नो एउटा आत्मसम्मानलाई हेरेर पनि उहाँहरूले चौकी छोड्नुपर्ने, तर चौकी नछोडेर जनताको तलब, अब सरकारले त तलब कहाँबाट दिन्छ भन्दा जनताको ट्याक्सको पैसामा तलब दिने, अनि जनताको ट्याक्समा चाहिँ रिटायरमेन्ट भएर काम पनि केही छैन, काम नभएको अफिसर्सहरू जसको केही काम छैन उहाँहरू चाहिँ त्यसरी कुर्सी तताएर बस्दाखेरि जनतालाई नोक्सान छ। आज जसरी सिक्किमको जनतामाथि ट्याक्सको भारी बोकाइँदैछ, सिक्किमको ड्राइभरहरूमाथि सरकारले ट्याक्सको भारी बोकाएको छ, त्यो ट्याक्सको भारी किन बोकाइँदैछ भन्दाखेरि यस्तो एक्सटेन्सन भएको, रिइम्प्लोइमेन्ट भएको अफिसर्सहरूलाई तलब, उहाँहरूलाई गाडी, उहाँहरूलाई बङ्गला, उहाँहरूलाई सरकारी सुविधाहरू दिनुको लागि भइरहेछ। त्यसले गर्दा एक्सटेन्सन प्रवृत्ति जुन सिक्किममा अहिले चलिरहेको छ यो जनताको हितमा छैन, यो जनताको खुन चुस्ने यो अभियानको तहत उहाँहरूको एउटा यो कार्यक्रम हो। त्यसले गर्दा हामी यसको विरोध गरेर आइ नै रहेको थियौँ र आउने दिनहरूमा पनि हामी जोरदार रूपमा यसको हामी विरोध गर्नेछौँ।
मुख्यमन्त्रीको लास्ट एड्रेसमा यस्तो भनाइरहेको थियो कि जो पनि अहिले एक्सटेन्सन भएर बसिरहेको छ है, उहाँहरू चाहिँ एकदमै डिपार्टमेन्टमा निड भएर, किनभने उहाँहरूको काम, उहाँहरूले जसरी अहिलेसम्म आफूलाई रिप्रेजेन्ट गर्नुभएको छ त्यो डिपार्टमेन्टमा, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई एक्सटेन्सन दिएको भन्ने कुराहरू राख्नुभएको, यो कुरामा के भन्नुहुन्छ?
हामीले अब अहिलेसम्म धेरैवटा अफिसेसहरू हामी भिजिट गऱ्यौँ र जुन जुन अफिसेसहरूमा हामी अफिसर्सहरू भेट्नु गयो कुनै पनि अफिसर्स हामीले भेटेनौँ। जस्तै आज भिजिलेन्समा 3जना अफिसरको लिस्ट हाम्रोमा थियो, एकैजना अफिसर्स मात्रै भेट्नुभयो, दुईजना त भागिहाल्नु भएछ। त्यसले गर्दा उहाँहरूको त केही नै काम छैन नि त। त्यस्तो यदि उनीहरूको साँच्चै काम हो भने त हामीलाई फेस गरेर हामीसँग डिबेट गर्दा हुन्छ नि त। हामी बन्दुक, हतियार, छुरी, खुकुरी बोकेर हामी हतियार लिएर त त्यहाँ गएको हुँदैनौँ, हामी त वार्तालाप गर्नु गएको हुन्छ। तर उहाँहरू जुनै पनि अधिकारीको अफिसमा जाँदा जम्मै भागिरहेको हुन्छौँ। जसरी हामी चिफ तपाईँको क्याबिनेट सेक्रेटरीको अफिसमा जाँदा पनि उहाँ त्यो दिन हुनुहुन्थेन। त्यसको मतलब चाहिँ उहाँहरूको केही कामै छैन नि त। काम हुने हामीले यो अभियान सुरु गर्नुभन्दा अगाडि हामीले एक्सटेन्सन दिएको छौँ। जस्तै मुख्यमन्त्रीको कार्यालयमा, सिएमओमा, चिफ मिनिस्टर अफिसमा चिफ मिनिस्टरको लागि उहाँको है जोसँग कम्फर्टेबल हुन्छ त्यो अफिसर्सहरूलाई रिटेन गर्नु स्वाभाविक कुरा हो, त्यो हामीले मानेको छौँ र उहाँहरूकोमा हामी पुगेका पनि छैनौँ। अनि त्यसरी हेल्थमा पनि जो स्पेसलिस्टहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, जसको सेवा राज्यलाई साँच्चै चाहिन्छ, उहाँहरूको सेवा त हामीले लिनुपर्छ नि त, उहाँहरूकोमा हामी पुगेको छैनौँ। तर इन्जिनियर्सहरू, जो इन्जिनियर्सहरू एकदम है तपाईँको दुईपल्ट तिनपल्टसम्म उहाँहरू रिइम्प्लोइमेन्ट हुँदैछ। सिक्किममा काबिल तपाईँको अहिलेको युगको होइन, युगको माग अनुसार युगलाई कसरी नेतृत्व गर्नुपर्ने त्यस्तो अफिसर्सहरू पनि सिक्किममा छ नि त। त्यसले गर्दाखेरि 100 भन्दा अधिक हाम्रोमा जुन लिस्ट आएको छ त्यो 100 भन्दा अधिक लिस्ट छ। अझै खोज्दै गयो भने तपाईँको महिनै पछि दुईजना तिनजना अफिसर्सहरूलाई रिटेन हुँदैछ। यो चाहिँ काहीँ न काहीँ राजनीतिक तपाईँको राजनीतिक तरिकामा पोलिटिकल्ली मोटिभेटेड उहाँहरूको स्टेप हो। आफ्नो कार्यकर्ता आफूलाई सघाउने है पार्टीको चम्चा चाप्लुसी गर्ने व्यक्तिहरूलाई तपाईँको प्राइज पोस्टिङ दिने काम मात्रै हो र यसले राज्यलाई कुनै पनि हिसाबमा फाइदा पुगेको छैन।
तपाईँहरूले आज भिजिलेन्स डिपार्टमेन्टमा गएर त्यहाँको नियमलाई उल्लङ्घन गरेको भन्ने आरोप तपाईँहरूमाथि लागेको छ नि, त्योमा तपाईँहरूको भनाइ के रहेको छ?
यो सरासर झुट हो। यो जुन उहाँहरूले आरोप लाउनु भएको छ, हामी त्यहाँ त्यो जग्गामा पुगेर आएको हो नि त, होइन? हामी त्यहाँ जाँदाखेरि हामी एकदम तपाईँको कानुनलाई मानेर हामी एकदम तपाईँको अर्डरली म्यानरमा, एकदमै हामी है सभ्य म्यानरमा, सभ्य तरिकामा, सभ्य ढङ्गमा हामी त्यहाँ पुगेका थियौँ। अनि हामीले गेटमा त्यहाँनिर जो भिजिलेन्सको स्टाफ हुनुहुन्थ्यो उहाँलाई हामीले सोध्यौँ पहिला, फल्ना फल्ना अफिसर्सहरू भेट्नु आएको हौँ, हामी पार्टीको हो, हाम्रो यो अभियान छ, हामी भेट्नु पाउँछ भन्दाखेरि उहाँले नै हामीलाई डोराएर जो अफिसर्स थियो अफिसरको च्याम्बरसम्म, उहाँको अफिससम्म चाहिँ हामीले लगेको। अनि हाम्रो पार्टीको डेलिगेसन त्यहाँ पसिसकेपछि त्यहाँको केही सिनियर अधिकारीहरू निक्लेर उहाँकै स्टाफलाई चाहिँ झाप्नुभयो, यो कसरी आयो, यो हुँदैन भनेर। अनि उहाँहरूकै डिपार्टमेन्टमै त्यो कुनै पनि उहाँहरूको डिसिप्लिन छैन, यो बुझिन्छ। किन भन्दाखेरि त जसरी हामी त कसैलाई त्यहाँ धक्कामुक्की गरेर हामी पसेको छैनौँ नि त, सीसीटीभी क्यामेरा निक्लिन्छ, त्यसमा हामी अर्डरली म्यानरमा कानुनलाई मानेर हामी त्यहाँ पसिसकेका छौँ। र हामीले कुरा राख्दा जब त्यहाँ भिजिलेन्सको अफिसर्सलाई हामीले है बातै बातमा उहाँसँग हाम्रो डिबेट हुँदाखेरि उहाँले हाम्रो कतिवटा प्रश्नको जवाब दिनु सक्नु भएन। अन्त काहीँ न काहीँ लाग्छ, हामीलाई लाग्छ उहाँ ह्युमिलेट भएर उहाँको इगोमा लागेर चाहिँ आजको जुन कदम छ त्यो लिएको हो। र सिटिजन एक्सन पार्टीले कुनै पनि इलिगल काम गरेको छैन। हामी यहाँ उपस्थित भएका छौँ। एकजना दिवस गुरुङ त छोडिदिनुहोस्, हामी जो जो पनि आज त्यहाँ पुगेका थियौँ हामी सबैजना पुलिसलाई आज हामी तपाईँको हामी उहाँहरूलाई एरेस्ट हामी हुनु तयार छौँ।
कुनै एउटा पर्टिकुलर रुल अब उल्लङ्घन गरेको छ भनेर मेन्सन गर्नुभयो कि उहाँहरूले?
उहाँहरूले जुन रुलको मतलब उल्लङ्घन भनेको छ, obstructing public servant from discharging duty भनेको छ होइन। पब्लिक सर्भेन्टलाई चाहिँ हामीले रोक्यौँ, उहाँहरूको ड्युटी डिस्चार्ज गर्नुदेखि रोक्यौँ भन्ने आरोप छ। हामी त्यहाँ एकदम त्यहाँ जाँदाखेरि जो अफिसर्सकोमा हामी पस्यौँ उहाँ खाली हुनुहुन्थ्यो, उहाँसँग नै बात भएको, उहाँकै स्टाफले हामीलाई त्यहाँसम्म पुऱ्याएको। अनि यो कुनै पनि अब्स्ट्रक्सन होइन, यो यति नै हो। सरकारको होइन काला करतुतहरू सामने आउँछ, अगाडि आउँछ। सरकारले जुन यो भट्टाभट तपाईँको होइन यो मतलब सयौँको सङ्ख्यामा जो तपाईँको रिइम्प्लोइमेन्ट एक्सटेन्सन दिएको छ उहाँहरूको विरुद्धमा हामी बोल्दा यो सरकारलाई साह्रो परेर यो लिएको कदम हो। यो राजनीतिक पोलिटिकल्ली मोटिभेटेड केस हो, यो बाहेक अरू केही पनि छैन यसमा।
जसलाई अहिले प्रहरी हिरासतमा राखिएको छ उहाँलाई कहिलेसम्म रिहाई दिने कुरा भएको छ?
उहाँले अहिले मेडिकल गरेर उहाँहरूले हिरासतमा राखेको छ। हाम्रो जानकारी अनुसार 24 घन्टासम्म उहाँलाई राख्छ, तर उहाँ एक्लै हुनुहुँदैन। हामी पार्टीको जति पनि है सदस्यहरू जो जो पनि आज हामी त्यहाँ भिजिलेन्स अफिस गएको थियौँ, हामी सबैजना यहाँ आएका छौँ र हामी एकदमै होइन हाम्रोबाट पुलिसलाई गर्नुपर्ने हामी कोअपरेसन हामी दिन्छौँ, तर यो फत्तुरको जुन एफआइआर छ यो एफआइआरको हामी विरोध गर्छौँ।
उहाँलाई अहिले हिरासतमा राखिएको छ, रिहाई नभएको खण्डमा तपाईँहरूको के अन्य कदम के हुनेछ?
हामी लिगल्ली जान्छौँ। यो केसमा कुनै मेरिट छैन। यो जुन एफआइआर भएको छ एफआइआरमा कुनै पनि मेरिट छैन। हाँसउठ्दो कुरा हो जुन पुलिस विभागले आशिष राईलाई दिनदहाडे मार्तलले आशिष राईको माथि प्रहार भएको अपराधीहरूलाई पक्रिनु नसक्ने पुलिस, केशव सापकोटामाथि जानलेवा हमला भएर पनि कसैलाई पक्रिनु नसक्ने पुलिस, पदम गुरुङलाई है तपाईँको जुन प्रकारले पदम गुरुङको नाम्चीमा हत्या भयो त्यो कसैलाई पक्रिनु नसक्ने पुलिसले आज घरबाट सिटिजन एक्सन पार्टीको कार्यकर्तालाई टिप्नु कुनै ठुलो उपलब्धि होइन। त्यसले गर्दाखेरि हामी लिगल्ली होइन कानुनी रूपमा जे जे पनि हामीले कदम चाल्नुपर्छ त्यो हामी चाल्छौँ। तर यो सिक्किमको जनतालाई यति नै भन्नु चाहन्छौँ, यो प्रकारको जुन केसेसहरू यो अपोजिसनमाथि लाग्दैछ यो चाहिँ तपाईँहरूको हितमा, तपाईँहरूको आवाज बनिँदाखेरि सिटिजन एक्सन पार्टीको कार्यकर्ताहरूमाथि लगाएको केस मात्रै हो।
तपाईँहरू त धेरै सङ्ख्यामा जानुभएको छ, तर किन एकजना व्यक्ति मात्रै पक्राउ परे भन्ने कुरा छ नि?
अब त्यही त छ कुरा, उहाँहरू आफै कन्फ्युज छ नि त। जसले केस लगाएको छ त्यो व्यक्तिले हामीले देखेकै छैन, किन भन्दा उनीहरू हिँड्दै थिएन त्यहाँ। अनि हामी त्यहाँ पुगिसकेर हाम्रो पार्टीले प्रेस रिलिज पनि निकालेको छ होइन, दिवस गुरुङको नाममा पार्टीले मिडियामा पनि प्रेस रिलिज दिएको छौँ। हामीले भिजिलेन्स डिपार्टमेन्ट भिजिट गरेका थियौँ, यो मुद्दा लिएर गएको थियौँ भनेर स्पष्ट हामीले पब्लिक डोमेनमा हाम्रो जानकारी दिएका छौँ। र दिवस गुरुङको नाममा त्यो प्रेस रिलिज हुँदाखेरि उहाँको नाममा उहाँहरूले गरेको छ। तर हामी सम्पूर्ण जो जो पनि त्यहाँ हामी त्यहाँ पुगेको थियौँ र उहाँहरूको सायद कोअर्डिनेसन छैन होला डिपार्टमेन्टमा, त्यसले गर्दा अरूको नामै उहाँहरूलाई थाहा भएन।
वा एकजना व्यक्तिले मात्रै नियमको उल्लङ्घन गरेको हो भन्ने प्रकारको शङ्का पनि त उठिएको छ।
त्यस्तो केही पनि होइन, त्यस्तो नियमको कुनै पनि रूपमा उल्लङ्घन भएको छैन। त्यो सीसीटीभी क्यामेरा फुटेज जब पनि सार्वजनिक हुन्छ त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ।
यो जुन चाहिँ एरेस्ट भएको छ है, एफआइआरको बाद तुरुन्तै एरेस्ट भएको छ भन्ने कुराहरू भन्नुभयो है, यो कतिको तपाईँलाई जायज जस्तो लाग्छ? किनभने कुनै पनि कुराको एफआइआर भइसकेपछि एउटा जाँच पडताल हुनुपर्छ, यो भयो जस्तो लाग्छ तपाईँलाई?
अब सिक्किमको पुलिसलाई अब के भन्नु, माया लाग्छ हामीलाई त, उहाँहरूको पनि अब त्यही हो होइन, सरकारले जे भन्यो त्यो गरिहाल्नुपर्छ। अनि विपक्षको माथि अब कुनै पनि रूपमा होइन विपक्षमाथि जानलेवा हमला हुँदा पनि कसैलाई पक्रिनु नसक्ने, अनि विपक्षको कार्यकर्ताहरूमाथि चाहिँ सत्ता पक्षको मान्छेले केही पनि एफआइआर लगाएर फोनमै यसलाई पक्री भन्दा नि पक्रिनु उहाँहरू काबिल हुनुहुन्छ। त्यसले गर्दाखेरि अब पुलिस विभागलाई भन्नु केही छैन। यो सिक्किममा अहिलेसम्म जसरी होइन सरकारको सत्ताधारी पार्टीको दबाबमा आएर पुलिसले काम गर्छ, यो नौलो कुरै होइन। तर तपाईँले भनेको जस्तो टेक्निकल्ली हेर्नुपर्दा यो जुन आज उहाँहरूले तपाईँको जुन तपाईँको है हतारमा जुन काम उहाँहरूले गरेको छ, अब त्यसको लागि त उहाँहरूलाई के नै भन्नु, हाम्रोबाट स्याबासी नै छ उहाँहरूलाई।
जुन चाहिँ अहिले अब गभर्मेन्टले अहिले धेरै मल्टिपल चेयरम्यान, ओएसडिज, एडभाइजर्सहरू पनि अपोइन्ट गरेको छ है, अलिकति आउट कन्टेक्स्टमा छ। र एज अ अब स्पोक्स पर्सन अफ क्याब है, तपाईँलाई के भन्नु छ, यो पनि के तपाईँलाई लाग्छ, is it अब पोलिटिकलको लागि निडेड थियो?
यो नचाहेको कुराहरू हो, यसमा हामीले प्रतिक्रिया दिएको छौँ होइन। अन्त त्यसले गर्दाखेरि सायद हुनसक्छ अब जुन यो चेयरम्यानहरूको विरोध हुँदैछ, त्यो विरोधलाई टाल्नुको लागि पनि यसरी एफआइआरहरू गरेको उहाँहरूले हुनसक्छ। र यसमा पार्टीले आफ्नो प्रतिक्रिया अगाडि नै दिएको छ, यसको हामी विरोध गर्छौँ।
के तपाईँहरूको मान्य?